नमस्ते साथीहरू, यो म हो, यो मेरो घर हो। कस्तो छ त मेरो घर गाइस? त्यहाँ चुलो छ, खाना बनाएर खाने यदि भोक लाग्यो भने। सानो परालको यो सिँढी ल्याडर बाँसको, टोटल्ली बाँसको छ, काठको कुनै पनि प्रयोग गरिएको छैन, सिम्पल बाँस, त्यही छानाको लागि यो पराल छ, यति मात्रै हो। र एकदमै चाहिँ हाम्रो पुर्खाहरूको सिप, अब यो के भन्छ आर्किटेक्ट भने चाहिँ एकदम ट्रेडिसनल नेपाली पुर्खा आर्किटेक्ट हो। सो यो खेतमा हाम्रो पुर्खाले, हाम्रो बाबाहरूले बनाउनु भएको। अहिले त हाम्रो जेनेरेसनमा कमैलाई यो सिप थाहा छ, किनभने विभिन्न किसिमको टेक्नोलोजीहरूले गर्दाखेरि। र पनि अझै पनि हाम्रो स्थानीय क्षेत्रमा चाहिँ यो प्रचलन छ। सो I proud, किनभने यो एउटा पनि सिप कला हो जो पुर्खाहरूले गर्दै आउनुभएको थियो। सो आज असारको बेलामा धान रोप्ने क्रममा पानी झरी पर्दा भयो, विभिन्न किसिमका काम गर्दाखेरि बस्नको लागि यो एकदमै उपयुक्त मानिन्छ। र आजभोलि त प्राय गरी मानिसहरूले यस्तो बनाउनु छोड्यो, किनभने अब त्यही हो मैले तपाईँलाई भनेको, सिपहरू चाहिँ लोप हुँदै गए पछिल्लो जेनेरेसनमा, किनभने पहिलो जेनेरेसनमा जो सिप थियो हस्तान्तरण हुन सकेन, त्यो यावत कुराहरू हुन सक्छन्। तपाईँले देख्न सक्नुहुन्छ टोटल्ली लाम्मे भइयो, धान रोपियो। अब यहाँ विशेष गरी हामी चाहिँ अक्स गोरुलाई चाहिँ जोतेर गर्ने चलन छ। यो पहाडी मुलुकमा, पहाडी भेगमा भनौँ न, पहाडी भेगमा त्यो चलन छ र तराई भेगमा चाहिँ भैँसीलाई प्रयोग गरिँदो रहेछ। र यो विभिन्न ठाउँमा भने विभिन्न देशहरूमा विभिन्न किसिमका जनावरहरू प्रयोग गरेर नै प्राय गरी चाहिँ यो चाहिँ ट्रेडिसनल तरिकाले चाहिँ खेतीहरू गरिन्छ, फार्मिङहरू गरिन्छ, जो चाहिँ ट्रेडिसनल स्टाइल। तर पछिल्लो समय चाहिँ अलिकति विभिन्न किसिमका टेक्नोलोजीहरू जस्तो हाते ट्र्याक्टरहरू र ट्र्याक्टरहरू पनि प्रयोग गरिन्छ, जो चाहिँ अलिकति बढी खेती गर्ने ठाउँमा र अलिकति पहुँच भएको ठाउँमा त्यो छ होइन। तराईको क्षेत्रहरूमा अब ट्र्याक्टरहरू प्रयोग गरिन्छ। जो मैले राँगाको कुरा गरेँ, त्यो राँगा चाहिँ अलिकति त्यही हो, अलिकति अब निम्न स्तरको हो कि कुन स्तरमाबाट चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा छ। र हाम्रो पाहाडमा पनि त्यही हो, गोरुहरू प्राय गरी एक हल गोरु प्रयोग गरिन्छ। सबैले यहाँहरूलाई थाहा होला, यदि थाहा छैन भन्ने कुरा मात्रै हो, या थाहा छ भने त्यो ठिक छ होइन। र दुईवटा गोरुहरू प्रयोग गरिन्छ। मैले देखेको थिएँ भिडियोमा एउटा मात्रै सिङ्गल गोरुले पनि प्रयोग गरेको देखेको थिएँ, त्यो पनि हुनसक्छ मेबी, यदि तपाईँलाई थाहा छ भने जानकारी गराउनु होला। छ आज पहिलो दिन असारको मध्यभागमा यो खेती गर्ने काम भयो। हामीले प्लगिङ गर्नु पर्यो, जोत्नु पर्यो गोरुलाई, त्यसपछि दाँते भन्छ, दाँते लाउनु पर्यो। दाँते लगाइसकेपछि बल्ल त्यसलाई चाहिँ लेदो बनाइसकेपछि रोप्ने गरिन्छ। हाम्रोमा चाहिँ त्यसरी गरिन्छ, तपाईँहरूमा कसरी गरिन्छ? मेबी एउटै सिमिलर हुनुपर्छ, किनभने ट्रेडिसनल स्टाइलबाट यो ट्रेडिसनल भन्ने बित्तिकै के हुँदैन, के भन्छ, परम्परागत हिसाबले चाहिँ खेती गर्नुहुन्छ भने, अब विशेष गरी धान खेती गर्नुहुन्छ भने तरिका एउटै हुनसक्छ र हुनसक्छ थोरै थोरै डिफ्रेन्ट हुनसक्छ, पूर्व पश्चिम, उत्तर दक्षिण, तर वर्ल्ड वाइड रूपमा चाहिँ विभिन्न प्रक्रियाबाट गर्न सकिन्छ, गरिँदो रहेछ। र हामी चाहिँ स्टिल अहिलेसम्म चाहिँ ट्रेडिसनल स्टाइलबाट गर्छौँ। र अब यो मलजल पनि हामी आजसम्म प्रयोग गरेका छैनौँ कि जो चाहिँ रासायनिक रूपमा आइरहेको छ। हामी चाहिँ त्यही प्राङ्गारिक मलहरू जो कि बोट बिरुवाहरूदेखि लिएर गाईबस्तुको मलमूत्रहरू नै प्रयोग गरेर गरिन्छ।
हलो जोताइसोताइ के पहिलो छ
उब्जनी थोरै होला, तर पनि स्वास्थ्यको लागि एकदमै लाभदायी छ भन्ने सबैलाई यावत कुरा थाहा भएको कुरा यो त्यो कुरामा
किसानको छोरा हलो रोप्यो हातमा कोदाली भन्ने उच्चारण एउटा लेखेको कि त्यस्तै हो लाइफ।
यो अर्ग्यानिक कुरामा। सो थोरै खाने राम्रो खाने त्यो सिस्टमबाट छ।
हबै
लगभग आजको हाम्रो कार्यक्रम सकियो, रात रात पर्न लाग्यो।
ओर
अब हामी यहाँ यो खेतमा कन्टिन्यू गरेर लगभग लाग्छौँ ल।
ओर आइस आइस आइस।
Thank you guys, तपाईँको कस्तो भयो, तपाईँ खेती गर्नुहुन्छ हुन्न, खेती गर्नुलाई इन्जोय गर्नुलाई भिडियो हेरिदिनुहुन्छ।
धान रोप्ने कार्यक्रम यो ठाउँमा।
धन्यवाद, धेरै धेरै धन्यवाद छ यहाँलाई।